नमस्कार साथीहरू, आजको मेरो यो युट्युब च्यानल मार्फत नेपालको संविधानका मुख्य मुख्य विशेषताहरू के हुन् भन्ने विषयमा महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। नेपालको संविधान लामो समयको जनयुद्ध, आन्दोलन लगायतका विभिन्न सङ्घर्ष पश्चात विक्रम सम्वत 2072 साल भाद्र 30 गते नेपालको संसदबाट पारित भएर 2072 साल असोज 3 गते राष्ट्रपति डाक्टर रामवरण यादवबाट प्रमाणित भइसकेपछि नेपालमा नेपालको संविधान लागू भएको हो। 2072 साल असोज 3 गतेबाट। सोही दिन असोज 3 लाई नेपालको संविधान दिवस भनेर पनि हालसम्म हामी प्रत्येक वर्ष मनाउने गर्छौँ। यो भिडियोको फोटोमा देखिएका चाहिँ डाक्टर रामवरण यादव तत्कालीन राष्ट्रपति हुनुहुन्थ्यो। अब संविधान के हो भन्ने विषयमा हामी विशेष गरेर छलफलको विषय सुरुवाती हुनेछ। संविधान के हुन सक्छ भन्ने विषय हो। संविधान चाहिँ मूलत देशको मूल कानुन हो। कुनै पनि देशको मूल कानुन भनेको संविधान हो। संविधान चाहिँ कानुनी एउटा दस्तावेज हो, अधिकार र कर्तव्यको दस्तावेज हो। संविधानमै अधिकार र नागरिकका कर्तव्यहरू, नागरिकका अधिकारहरू सबै समेटिएको एउटा दस्तावेज पनि संविधानलाई भनिन्छ। त्यसै गरेर राज्यका विभिन्न अङ्गहरूका काम, कर्तव्य, अधिकारहरू संविधान त उल्लेख अथवा त्यही नै उल्लेख गरिएका, संलग्न गरिएका हुन्छन्। सरकार निर्माण, विनिर्माण, पुनर्निर्माणको दिशा निर्देशक हो। सरकार कसरी निर्माण गर्ने, संसदबाट कसरी निर्माण गर्ने, त्यसलाई चाहिँ पुनर्गठन कसरी गर्ने भन्ने विभिन्न विषयहरू संविधानमा उल्लेख हुन्छ। त्यसै गरेर संविधान चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक लक्ष्यहरू प्राप्तिको रोड म्याप हो भनेर पनि भनिन्छ। संविधानमा चाहिँ आर्थिक कुराहरू, आर्थिक कार्यप्रणालीका कुराहरू, सामाजिक, सांस्कृतिक लक्ष्यहरू लगायतका विभिन्न विषयहरूको प्राप्तिको रोड म्यापको रूपमा संविधान रहेको हुन्छ। संविधान चाहिँ के हो भनेर चाहिँ हामीले भन्दाखेरि तत्कालीन, अब यो हामीले थिङ्किङ सोच्दाखेरि तत्कालीन राजनीतिक इच्छाहरूको प्रकट र ठोस उल्लेख हो पनि भन्न अथवा सोच्न सकिन्छ। राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो पनि भन्न सकिन्छ। र तपाईँहरूको विचारमा संविधान चाहिँ अघिल्ला जारी भएका संविधानहरू पश्चातको सातौँ संविधान चाहिँ के हो भनेर आफ्नो हिसाबमा पनि। त्यसै गरेर नेपालमा हालसम्म कतिवटा संविधान बने भन्ने विषयमा हो। नेपालमा हालसम्म चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 यो चाहिँ लागू नभएको संविधान हो। एक नम्बरमा नेपाल सरकारको वैधानिक कानुन 2004, त्यसै गरेर दुईमा नेपाल अन्तरिम शासन विधान 2007, यो चाहिँ नेपालमा लागू भएको पहिलो संविधान हो। त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2015 हो। यो चाहिँ बीपी कोइराला त्यति बेला चाहिँ प्रधानमन्त्री हुनुभएको थियो। त्यसै गरेर त्यस पश्चात 2017 सालमा नेपालका राजाहरूले कु गरेर नेपाल अधिराज्यको संविधान 2015 खारेजी गरेर नेपालको संविधान 2019 जारी गरेको थियो। त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2047 पनि भएको थियो भने त्यो बिचमा चाहिँ 2037 सालमा आम जनमत पनि 2037मा भएको थियो भने 2046 सालको जनआन्दोलन पश्चात नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसै गरेर नेपाल त्यस पश्चात चाहिँ 2051देखि 2062सम्मको करिब 10 वर्षीय जनयुद्ध पश्चात 62-63को जनआन्दोलन भयो। त्यस पश्चात चाहिँ नेपालको अन्तरिम संविधान 2063 जारी भयो। त्यस पश्चात चाहिँ करिब 10 वर्षपछि नेपालको संविधान 2072 अथवा यसको नाम चाहिँ नेपालको संविधान मात्र हो, 2072 चाहिँ डढ्न मिल्दैन, नेपालको संविधान यसको नाम हुन्छ। हालसम्म नेपालमा 7वटा संविधान घोषणा भइसकेका छन्। लागू भएका संविधानहरू जम्मा 6वटा छन्। नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ लागू भएको होइन। यसमा चाहिँ विशेष गरेर नेपालमा संवैधानिक विकास क्रम लेख भनेर उल्लेख गर भनेर पनि सोध्न सक्छ। यी 7वटा संविधानहरूको बारेमा लेख्नु। नेपालमा हालसम्म बनेका संविधानहरू कतिवटा छन् भन्दाखेरि यो कहाँ एउटा फोटोको रूपमा नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अधिराज्यको शासन विधान 2007 नेपाल सरकारद्वारा प्रकाशित हो। त्यस्तै गरेर नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान भनेर यी 7वटा संविधानहरू रहे।
अब नेपालको संविधानबारे विशेष गरेर चर्चा गर्छौँ। संविधान सभाले बनाएको यो 2072 साल असोज 3 गतेदेखि लागू भएको हो। यसको पहिलो विशेषता हो यसको नाम। यसको नाम 2019 को संविधानसँग मिल्दोजुल्दो छ। नेपालको संविधान 2019 मा पनि नेपालको संविधान 2019 थियो, तर यसअघिका संविधानहरूमा जस्तो यसको नाममा बनेको सालको फुर्को चाहिँ झुन्ड्याएको छैन भन्नाले पछाडिपट्टि 2019, 2047 भन्ने जस्ता विषयहरू झुन्ड्याएको छैन। यो चाहिँ राष्ट्रपतिले जारी गरेको पहिलो संविधान हो। यो महत्त्वपूर्ण विशेषता के हो भने राष्ट्रपतिले जारी गरेको पहिलो संविधान हो यो चाहिँ नेपालको संविधान। नमस्कार साथीहरू, आजको मेरो यो युट्युब च्यानल मार्फत नेपालको संविधानका मुख्य मुख्य विशेषताहरू के हुन् भन्ने विषयमा महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। नेपालको संविधान लामो समयको जनयुद्ध, आन्दोलन लगायतका विभिन्न सङ्घर्ष पश्चात विक्रम सम्वत 2072 साल भाद्र 30 गते नेपालको संसदबाट पारित भएर 2072 साल असोज 3 गते राष्ट्रपति डाक्टर रामवरण यादवबाट प्रमाणित भइसकेपछि नेपालमा नेपालको संविधान लागू भएको हो 2072 साल असोज 3 गतेबाट। सोही दिन असोज 3 लाई नेपालको संविधान दिवस भनेर पनि हालसम्म हामी प्रत्येक वर्ष मनाउने गर्छौँ। यो भिडियोको फोटोमा देखिएका चाहिँ डाक्टर रामवरण यादव तत्कालीन राष्ट्रपति हुनुहुन्थ्यो। नेपालको संविधानबारे यसमा चाहिँ 31वटा मौलिक हक, 4वटा नागरिक कर्तव्य, त्यस्तै 4वटा निर्देशक सिद्धान्तहरू, कुनै अदालतबाट लागू नहुने, कुनै अदालतबाट प्रश्न उठाउन नमिल्ने कुराहरू छन् भने 13वटा नीति। नेपालको संविधानका विशेषताहरूका विषयमा हेर्दाखेरि संविधान सभाबाट निर्मित यो संविधानमा राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतामा जोड दिँदै नेपालको राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतामा जोड दिँदै जनताको सार्वभौम अधिकार, स्वायत्तता, सुशासनलाई महत्त्वपूर्ण रूपमा समावेश गरेको छ। समाजवाद उन्मुख नेपालको वर्तमान संविधान दुई तिहाईले संशोधित हुने लचिलो व्यवस्था छ। नेपालको संविधानलाई लचिलो पनि भनिएको छ, दुई तिहाईबाट संशोधन हुन सक्ने व्यवस्था छ। नेपालको वर्तमान संविधान लोकतान्त्रिक र समावेशी देखिन्छ। नेपालको संविधानमा शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरिएको छ। सरकारका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको सन्तुलनलाई नेपालको संविधानले विशेष जोड दिएको छ। यो चाहिँ सारांशमा लेखिएको, पछाडि चाहिँ बुँदाहरूमा पनि लेखिएको छ। नागरिक सर्वोच्चता र समतामूलक समाज निर्माणमा जोड दिएको यो संविधानले जातीय तथा लैङ्गिक समानतामा जोड दिएको देखिन्छ। राज्यको दायित्व निर्देशक सिद्धान्त नीतिलाई प्रभावकारी बनाउन संसदीय अनुगमन समितिको संवैधानिक व्यवस्था, संसदीय अनुगमन समितिको पनि व्यवस्था गरिएको छ यो संविधानमा। त्यस्तै गरेर जटिलता जस्तो शक्ति निरूपण तथा जस्ता बेपत्ता आयोगहरू जस्ता विभिन्न निरूपणका लागि संवैधानिक इजलासको पनि व्यवस्था गरिएको छ यो संविधान।
त्यसै गरेर नेपालको संविधानमा जनताद्वारा निर्वाचित, प्रत्यक्ष निर्वाचित अथवा समानुपातिक निर्वाचित जनप्रतिनिधिहरू संविधान सभाद्वारा बनाइएको संविधान हो। नेपालको वर्तमान संविधानमा 35 भाग 308 धारा 9 अनुसूची रहने प्रावधान रहेको छ। नेपालको संविधानले राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा रहने व्यवस्था राखेको छ। यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई स्वीकार गरेको छ। 3 तहको संरचना रहेको छ। सङ्घमा 165, प्रत्यक्ष र समानुपातिक 110 गरेर 275 रहने व्यवस्था छ भने यसले चाहिँ 7 प्रदेश मिश्रित निर्वाचन प्रणालीलाई अङ्गीकार गरेको छ। प्रत्यक्ष समानुपातिक यो प्रावधान सबै समानुपातिक रूपमा राखिएको छ। केन्द्रमा 2 सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा छ भने प्रदेशमा 1 सदनात्मक मात्र रहेको छ। यो महत्त्वपूर्ण व्यवस्था हो। नेपालका संविधानका मुख्य विशेषताहरू हेर्दाखेरि 1 नम्बरमा भाग 35 भाग छन्, धारा 308, अनुसूची 9वटा रहेको यो संविधान लचिलो प्रकारको छ। 35 भाग 308 धारा र 9 अनुसूची। संविधान परिवर्तन गर्नुपर्ने अवस्था आएमा विगतमा जस्तो आन्दोलन गरिरहनु पर्दैन। संसदको 2/3 बहुमतबाट संविधान परिमार्जन गर्न सकिन्छ। त्यसै गरेर संविधानले सङ्घीयतालाई आत्मसात गरेको छ। 7 प्रदेशको समग्र खाका आएको छ। यसलाई परिमार्जन गर्न या थपघट गर्न सकिने संविधानभित्रै ठाउँ छ। प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्नेछ भने सीमाङ्कन आयोगबाट मात्र हुनेछ, आयोग मार्फत हुनेछ। त्यसै गरेर 3 मा शासन प्रणालीको हकमा संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय प्रणाली अपनाइएको छ। राष्ट्रपतिको चुनाव प्रदेश सभा सदस्य र केन्द्रीय सदस्यका राष्ट्रपतिको चुनाव चाहिँ प्रदेश सभा सदस्य र केन्द्रीय संसदका सदस्यले गर्छन् भने प्रधानमन्त्री संसदबाट छानिन्छ। यो चाहिँ महत्त्वपूर्ण विशेषता हो। त्यसै गरेर 4 मा सरकारलाई अस्थिर बन्न नदिन प्रधानमन्त्री विरुद्धका सुरुका 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्था के छ भने प्रधानमन्त्रीलाई सुरुका 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था छ। त्यस्तै प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने पनि व्यवस्था छ। त्यसै गरेर 5 मा संसदमा समावेशी प्रतिनिधित्व हुनेछ। मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सङ्घमा हुनेछ भने सङ्घमा चाहिँ 275 जना सदस्य हुने निर्वाचित, प्रत्यक्ष निर्वाचित र समानुपातिक सांसद रहेको एउटा प्रतिनिधि सभा छ। राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपति र मनोमन्त्री 3 जना गरेर जम्मा 59 सदस्य चाहिँ राष्ट्रिय सभामा हुने व्यवस्था। त्यसै गरेर 6 मा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना हुनेछ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद हुनेछ भने चुनाव हारेका व्यक्ति मन्त्री बन्न पाउँदैनन्। प्रदेश एक सदनात्मक हुनेछ। त्यसै 7 मा चाहिँ 7 प्रदेशका कुल सांसद 550 हुनेछन्। प्रादेशिक संसदमा कुल सांसदको 20% नबढ्ने गरी प्रान्तीय मन्त्री परिषद बन्नेछ। केन्द्रमा जस्तै प्रदेशमा पनि प्रत्यक्ष 60 र समानुपातिक 40% सिट सङ्ख्या हुनेछ। प्रदेश सभाले आफ्नो राजधानी तय नगर्दासम्म नेपाल सरकारले तोकेको स्थानबाट कार्य सञ्चालन हुनेछ। संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन गरिएको छ। प्रदेश सभाको निर्वाचन र प्रदेश सरकार नबन्दासम्म उनीहरूको अधिकार पनि केन्द्रले प्रयोग गर्ने सङ्क्रमणकालीन व्यवस्था रहेको छ। त्यस्तै 8 मा संविधान त नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ, तर धर्मनिरपेक्षताको व्याख्या गर्दै भनिएको छ धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता बुझ्नुपर्छ भनेर भनिएको छ धर्मनिरपेक्षता। अनि बृहत मौलिक हकहरू 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यस्तै गरेर महिला र दलितलाई विशेष विशेष आरक्षणको व्यवस्था गरिएको छ। शिक्षा, स्वास्थ्य, पर्यावरण लगायतका हकहरूलाई मौलिक हकको रूपमा राखिएको छ। तर यसको प्रयोग कानुन बमोजिम हुने कुरा भनेर चाहिँ सङ्कुचन गरेर गुनासो पनि आउने गरेको। त्यसै गरेर 10 मा न्यायपालिका अन्तर्गतका केन्द्रमा सर्वोच्च होइन, त्यसै गरेर सर्वोच्चमा संवैधानिक इजलास पनि रहने व्यवस्था छ। प्रदेशहरूमा उच्च अदालत भने जिल्लामा जिल्लाको सदरमुकाममा जिल्ला अदालत रहने व्यवस्था छ। त्यस्तै 11 मा नागरिकता सम्बन्धी प्रावधानहरू रहेको छ। वंशजमा को नागरिकता लिने प्रयोजनका लागि आमा र बुवाको प्रावधान राखिएको छ। मधेसीहरूको मागलाई पनि नागरिकतामा समेटिएको छ। थारू, मुस्लिम होइन आदिवासी जनजातिका लागि छुट्टै आयोग बनाइएको छ। सबै मातृभाषा, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा देवनागरिकमा लिपिमा हुने नेपाली भाषाको प्रयोग हुनेछ भनिएको छ।
त्यस्तै राष्ट्रिय जनावर गाईलाई राखिएको छ, राष्ट्रिय झन्डा र राष्ट्रिय गान यथावत नै राखिएको छ। स्थानीय निकायको हकमा सरकारले गठन गर्ने आयोगले एक वर्षभित्र स्थानीय निकायको पुनर्संरचना गर्नेछ भने त्यसअघि स्थानीय निकायमा अन्तरिम चुनाव गर्ने सङ्क्रमणकालीन व्यवस्था रहेको छ। यसमा चाहिँ मैले चाहिँ जस्तो प्रदेशमा एक सनात्मक 7 प्रदेशमा कुल 550 सांसद हुन्छन्। त्यस्तै गरेर प्रदेशमा प्रदेश सभा संसदबाट निर्वाचित मुख्यमन्त्री, राष्ट्रपतिबाट नियुक्ति चाहिँ प्रदेश प्रमुख चाहिँ राष्ट्रपतिबाट नियुक्ति हुन्छ। अनि त्यस्तै गरेर कुल सांसदको 20% नबढ्ने गरी प्रदेशमा मन्त्री परिषद हुन्छ। प्रदेश संसद सङ्घीय संसदमा जस्तै 40% प्रत्यक्ष, सरी 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट सांसद चुनिने व्यवस्था रहेको छ। त्यसै गरेर 15मा 4 वर्षका लागि निर्वाचित भएका संविधान सभाका सदस्यहरूले बाँकी कार्यकालका लागि बढीमा 3.5 वर्ष रूपान्तरित व्यवस्थापिका संसदको रूपमा कायम रहनेछन्। तर 2074 साल माघभित्रै आम चुनाव घोषणा भएको अवस्थामा उम्मेदवारी मनोनयनका दिनसम्म मात्रै उनीहरूको पदावधि रहनेछ। त्यसै गरेर यो संविधान जारी भएको 7 दिनमा प्रधानमन्त्री, 20 दिनमा सभामुख, 1 महिनामा राष्ट्रपतिको निर्वाचन गर्ने सङ्क्रमणकालीन व्यवस्था छ। यो महत्त्वपूर्ण छ। संविधान जारी भएको 7 दिनमा प्रधानमन्त्री, 20 दिनमा सभामुख, 1 महिनामा राष्ट्रपतिको निर्वाचन गर्ने सङ्क्रमणकालीन व्यवस्था रहेको छ। यी पदाधिकारीहरूको चयनको तिथि संसद अधिवेशन चालु नरहेको अवस्थामा अधिवेशन सुरु भएको दिनबाट गणना हुनेछ। यो पनि महत्त्वपूर्ण छ। यिनीहरूको दिन गणना कसरी हुन्छ भन्दाखेरि पदाधिकारीहरूको चयनको तिथि संसद अधिवेशन चालु नरहेको अवस्थामा अधिवेशन सुरु भएको दिनबाट गणना हुन्छ। त्यसै गरेर चालु अधिवेशन अन्त्य भएमा पनि संविधान जारी भएको 7 दिनभित्रै अधिवेशन आह्वान गर्नुपर्ने सङ्क्रमणकालीन व्यवस्था छ। यो पनि महत्त्वपूर्ण छ। चालु अधिवेशन अन्त्य भएमा पनि संविधान जारी भएको 7 दिनभित्रै अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। त्यस्तै गरेर एकीकृत न्यायपालिका छ। केन्द्रमा सर्वोच्च, सर्वोच्चमा इजलास, प्रदेशपछि उच्च अदालत, साबिकमा जिल्लामा जिल्ला अदालत, आमा बाको नागरिकताबाट नागरिकता, धर्म पनि सकौँ। र यसमा रोचक कुरा के छ भने संविधानको लेखाइमा खेस्रोपन छ। संविधान धर्मनिरपेक्षताको व्याख्या राजनीतिक शास्त्रको सर्वमान्य परिभाषासँग मिल्दैन। तीन तहका सरकार भने पनि सरकारका तीन अङ्गमध्ये न्यायपालिका चाहिँ केन्द्रीकृत नै छ। यो चाहिँ एउटा यसको चाहिँ यसबाट चाहिँ केही प्रश्नहरू उठेका विषयहरू पनि हुन सक्छन्। त्यस्तै जिल्ला समन्वय समिति स्थानीय तह होइन, तर जिल्ला समन्वय समितिलाई स्थानीय तहभित्र रहनेछ अथवा जिल्ला समन्वय समिति स्थानीय तहका पदाधिकारीबाट नै जिल्ला समन्वय समिति बन्ने गर्छ। तर चाहिँ जिल्ला समन्वय समिति चाहिँ स्थानीय तह होइन। जिल्ला सभाको विधायकी अधिकार छैन। जिल्ला सभा चाहिँ जिल्लामा रहेका स्थानीय तहका विभिन्न पदाधिकारीहरूबाट चयन हुन्छ, तर उनीहरूलाई कुनै विधायकी अधिकार चाहिँ छ। र महान उपलब्धिप्रति गर्व गरौँ हामी सबै। यो चाहिँ संविधान जारी हुनु भनेको एउटा महान उपलब्धि हो। नेपाली जनताले पहिलोपटक आफ्नो संविधान आफैले बनाई आफ्नो घोषणा गरेका छन्, आफैले घोषणा गरेका छन्। यो महान उपलब्धिप्रति गर्व गर्नैपर्छ। यो संविधान खोटमुक्त त छैन, हुन सक्दैन, तर समय र परिवेश अनुसार यसको आवश्यक परिमार्जन हुँदै जाला, जसको सम्भावनाको ढोका अहिले खोलिदिएको छ दुई तिहाईले संशोधन गर्न मिल्ने भनेर। यो चाहिँ एउटा महान गौरव लाग्ने अथवा गौरव मान्नै पर्ने नेपाली जनताबाट घोषित संविधान भएकाले यो नेपालीहरूको लागि महान उपलब्धि हो। र यो चाहिँ नेपालको संविधानको विशेषता, संविधानको परिभाषा लगायतका पहिलो पत्र र अन्य लिखित पत्रको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। धन्यवाद।